धनकुटा पूर्वाञ्चल विकास क्षेत्रको कोशी अञ्चलमा पर्ने एक पहाडी जिल्ला हो। यो जिल्ला पर्यटकीय हिसाबले रमणीय जिल्लाका रूपमा चिनिन्छ। 887.7 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको धनकुटाका झण्डै 65.6% जनता कृषि पेसामा आधारित छन्। कृषि क्षेत्रको कुल गृहस्थ उत्पादनमा 25% योगदान पशुपालन व्यवसायले धानेको छ। यसर्थ अन्नबाली, तेलबाली, नगदेबाली, फलफुल तथा तरकारीसँगै पशुपालनका लागि पनि जिल्लाले पहिचान बनाउँदै गएको देखिन्छ। यहाँका पौरखी किसानहरू बङ्गुर, कुखुरा, गाई तथा भैँसी पालन व्यवसायलाई व्यावसायिकता दिन अग्रसर रहँदै आएका छन्। पशुपालक किसानहरूको उत्साहलाई अझ बढाउन जिल्ला पशु सेवा कार्यालय धनकुटाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ।
धनकुटा 2039 सालबाट आफ्नो कार्यक्रम चाहिँ सञ्चालन गर्न थालेको चाहिँ इतिहास छ धनकुटामा। यसको खास उद्देश्य भनेको धनकुटा जिल्लामा रहेका पशुपालक चाहिँ किसानहरूलाई पशुपालन सम्बन्धी नयाँ प्रविधिको चाहिँ प्रसारण गर्ने र यिनीहरू किसानहरूले चाहिँ उत्पादन गरेका पशुजन्य सामग्रीको बजार व्यवस्थापन गरिदिने र गाउँमा उत्पादन भएको पशुजन्य सामग्री बजारमा ल्याई बजारको पैसा चाहिँ गाउँमा लैजाने र पशुपालक किसानहरूको जीवनस्तर उठाउने मुख्य लक्ष्य हो यसको।
वार्षिक रूपमा प्रति व्यक्ति 48 वटा अन्डा, 14 किलो मासु र 91 लिटर दुध खपत पूर्ति गर्ने मन्त्रालयको लक्ष्य अनुरूप पशु सेवा कार्यालय मार्फत कार्यक्रमहरू सञ्चालन गरिएको छ।
र जो नेपाल सरकारले यो आर्थिक वर्षभित्रमा अन्डामा चाहिँ आत्मनिर्भर हुने, आगामी आर्थिक वर्षमा मासुमा आत्मनिर्भर हुने र तेस्रो वर्षमा दुधमा चाहिँ आत्मनिर्भर हुने जो एउटा लक्ष्य राखेको छ, त्यो लक्ष्य अनुसार यस धनकुटामा जिल्ला पशु सेवा कार्यालयले पनि विभिन्न किसिमका केन्द्रीय कार्यक्रम लगायत जिल्लामा जो डिभोल्युसनमा गएको कार्यक्रम छ ती कार्यक्रमहरू सञ्चालन गरेर जुन लक्ष्य प्राप्तिको लागि विभिन्न चाहिँ एक्टिभिटीहरू सञ्चालन गरिरहेको छ।
साथै जिल्लामा पशु सेवाको पहुँचमा अभिवृद्धि गर्ने, पशुपक्षी व्यवसायमा आधुनिकीकरण गरी आत्मनिर्भरतामा आधारित कार्यक्रमहरू पनि सञ्चालन भएका छन्। यस्तै आहारा व्यवस्थापन, घाँस खेती, उन्नत पशुपालनमा नस्ल सुधार, प्राकृतिक गर्भाधान, पशु स्वास्थ्य सेवा, विभिन्न रोग विरुद्धका खोप वितरण लगायतका कार्यक्रम पनि पशु सेवा कार्यालय अन्तर्गत सञ्चालन हुँदै आएका छन्। पशु आहार 33% कमी रहेको धनकुटामा घाँस खेतीलाई प्रोत्साहन गर्ने कार्यक्रम अघि बढाइएको छ। जिल्ला पशु सेवा कार्यालय अन्तर्गत घाँस विकास कार्यक्रम सञ्चालन गरिएको छ।
मैले लगभग लगभग 1 हेक्टर क्षेत्रफलमा मैले विभिन्न जातको घाँसहरू लगाएको छु। अहिलेको पछिको नयाँ CO4, CO3 अनि NB21, मोठ, बदामी, डेस्मोडियम अनि त्यस पछाडि यो सुम्बा सेटरिया अनि सेटरिया अनि यो हाम्रो अम्लिसो र डाले घाँसहरू लगाएको छु।
के को लागि लाउनु भयो?
यो विशेष गरेर आफ्नो पशुलाई पनि र बढी मात्रामा चाहिँ यो घाँसको बिरुवा अथवा यो घाँसको सेटहरू बिक्री गर्नको लागि र यो घाँस खेती हेर्दाखेरि घाँस घाँस भन्छ, अलिक नपत्याउँदो देखिन्छ देख्न चाहिँ, तर यसको साँच्चै बिक्री भइरहने परिस्थिति हो भने साह्रै राम्रो आम्दानी पनि हुन्छ यहाँबाट।
यो कार्यक्रम अन्तर्गत विभिन्न प्रजातिका घाँसहरूको बिउहरू वितरण गरिएको छ, जसका कारण किसानहरूको उत्पादन लागत घटाउन ठूलो मद्दत मिलेको छ।
पाखरीबास चाहिँ विशेष गरी यो हिउँदे जैघाँसको पकेट एरिया भनेर छुट्याएको छ जिल्ला पशु सेवा कार्यालयले। र विशेष गरी यो चाहिँ पहिलो एक कटिङ खोले खुवाउनको लागि जैघाँस लगाइन्छ, त्यस पछाडि आएको चाहिँ बिउ र परालको रूपमा युज गरिन्छ। र यो चाहिँ बहुउपयोगी खालको घाँस र हिउँदे घाँस भएको हुनाले पाखरीबासलाई स्पेसल यस घाँसको लागि छुट्याइएको निर्धारण गरिएको क्षेत्र छ। र यहाँ लगभग लगभग हामीले सुरुमा 17 हेक्टर लगाएका थियौँ, अहिलेको वर्ष 19 हेक्टरमा लगाएका छौँ। र यसको बिउ सङ्कलन अनि हामी नै किसानहरूलाई बिउ वितरण सबै कुरो चाहिँ हामी यो सेवा केन्द्र मार्फतै गर्छौँ, जिल्ला पशु सेवा कार्यालयको कार्यक्रमै हो।
एकदलीय घाँसमा पनि 10-12 जातको छ र डाले घाँसहरू छ। यहाँ चाहिँ विशेष गरेर CO4, CO3, Sumba setaria, molasses, मुलाटो, पारा यी जातका घाँसहरू छन् एकदलीय भने। अब दुई दलीय अथवा प्रोटिनयुक्त घाँसहरूमा चाहिँ किम्मु छ, इपिलिपिल छ, भटमासे छ, मेन्दोला छ, कुटमिरो छ लगायतका विभिन्न प्रजातिहरू यहाँ चाहिँ धेरै प्रजातिहरू छन्।
आधुनिक पशुपालनमा अपनाउनु पर्ने कुराहरूमध्ये नस्ल सुधार पनि एक हो। धनकुटाका सुगम ठाउँहरूमा कृत्रिम गर्भाधान सेवामा प्राविधिकहरू खटिने गरेका छन् भने दुर्गम स्थानहरूमा नस्ल सुधारका लागि बोका, राँगा तथा साँढेहरू वितरण गरिएको छ। कतिपय किसानहरूले पशुधनबाट हुने आर्थिक नोक्सानीलाई ध्यानमा राखी गाई भैँसी तथा बाख्राहरूको बीमा समेत गर्ने गरेको देखिन्छ। हाल सरकारले गाई भैँसी लगायतका पशुधनको बीमाका लागि 75% अनुदानको व्यवस्था गरेको छ। पशु सेवा कार्यालयले पशु बीमाका लागि पनि किसानहरूलाई प्रोत्साहन गर्ने गरेको छ। यस्तै पशुपक्षी स्वास्थ्य कार्यक्रम अन्तर्गत किसानहरूलाई जागरुक बनाउने कार्यक्रमहरू रहेका छन्। यससँगै जिल्ला पशु सेवा कार्यालय अन्तर्गत हुने पशु स्वास्थ्य सम्बन्धी सेवाहरू नियमित रूपमा सञ्चालन हुँदै आएका छन्। पशुमा लाग्ने महामारी रोगहरूको रोकथामका लागि विभिन्न खोपहरूको वितरण गर्ने कार्य तथा रोग व्याधि व्यवस्थापनका सेवा प्रदान हुँदै आएको छ भने जिल्ला तथा सेवा केन्द्र मार्फत पशु उपचारका सेवाहरू समेत निशुल्क रूपमा प्रदान हुँदै आएको छ। जिल्लाभरि 11वटा पशु सेवा केन्द्र रहेका छन्। 3वटा सेवा केन्द्रहरूमा अधिकृत स्तरका दरबन्दी रहेका छन् भने 8वटा सहायक प्राविधिकहरूको दरबन्दी भएका सेवा केन्द्रहरू मार्फत जिल्लाभरि पशु सेवा कार्यक्रम सञ्चालन भइरहेका छन्।
आन्तरिक परजीवी तथा बाह्य परजीवी नियन्त्रणको लागि औषधिहरू वितरण गरिन्छ। सेवा केन्द्र स्तरीय प्रोफाइल तयार गर्ने र हाम्रो नियमित कार्यालयको कामहरू चाहिँ अब मेडिकल उपचारहरू नियमित रूपमै भइराखेको हुन्छ। त्यसमा अब किसानहरूसँग परामर्श लिने दिने काम चाहिँ हाम्रो नियमित रूपमै भइरहेको छ।
हरेक सेवा केन्द्रहरूले आफ्नो क्षेत्र अनुसारको पकेट प्याकेज कार्यक्रम सञ्चालन गरेको छ। यो भेडेटार सेवा केन्द्रको सहयोगमा सञ्चालन भएको नर्सरी हो।
भेटनरी अफिसदेखि हामीले गत आर्थिक वर्षमा हामीले 50,000को बजेट ल्याएको थियौँ नर्सरी स्थापनाको लागि भनेर।
हामीले यहाँनिर नर्सरी स्थापना गरेको छौँ। नर्सरी यहाँनिर हामीले राखेका छौँ। केही नर्सरीको बिरुवाहरू चाहिँ हामीले वितरण गरिसकेका छौँ र अहिले चाहिँ अलिकति सुक्खायाम भएर हामीले अरू नर्सरीको बिरुवाहरू हामीले थप्न सकेका छौँ। बिरुवाहरू माग थुप्रोले भाग गरेको छ।
यसबाट भेडेटार आसपासका क्षेत्रका पशुपालकहरूलाई विभिन्न जातका डाले घाँसका बिरुवाहरू उपलब्ध गराइँदै आएको छ।
यो पशु सेवा कार्यालयले गरेको काम हामीले हेर्दाखेरि राम्रो छ। हामीलाई एउटा यो नर्सरी पनि दिएको छ र हामीले नर्सरीहरू हुर्काउँदैछौँ, बिरुवा वितरण गर्दैछौँ। अम्लिसोको बिरुवाहरू, किम्मुको बिरुवाहरू, टाँकी, यस्तो डाले घाँसहरूको बिरुवाहरू वितरण गर्दैछौँ र अहिले राम्रो छ। घाँसहरू पनि हुर्किँदैछ हाम्रो।
जितपुर, पाखीवास, सिधुवा क्षेत्र दुग्ध उत्पादनका लागि प्रसिद्ध रहेको छ। यहाँका पशुपालकहरू सङ्गठित भई सहकारी मार्फत दुग्ध उत्पादन व्यवसायलाई विस्तार गरिरहेको देख्न सकिन्छ।
उत्पादन कम छ अहिले, बजार चाहिँ बढी छ। अब जस्तै हामीले सामान पुर्याउन सकेको छैन, दुध कम भएर उत्पादनमा अलिक कम छ। उत्पादनमा चाहिँ अलिक लगानी गर्ने त्यस्तो कुनै संस्थाहरू अब कसै सरकारी अथवा गैर सरकारी संस्थाहरू आएर यसमा लगानी गर्यो भने यसको उत्पादन बढी हुन्छ दुधको।
ढुवानीको समस्याले गर्दा, पैसाको समस्याले गर्दा अलिकति सङ्कलन चाहिँ गाह्रो छ। बजार तल भएको र बजार अलिक टाढा भएको अवस्थाले यहाँको दुधको हामीले दुध विकास संस्थानलाई बिक्री गर्ने रेट 33 रुपियाँ 1 पैसाबाट सुरु हुन्छ। त्यसैले पनि अलिक कम मूल्य छ र हामीले खरिद गर्न पर्ने दानाहरू जति पनि दानाहरू छ त्यो दानाहरू चाहिँ धेरै महँगो, तलको तराईतिरकोले ठिक डबल कस्ट तिर्नु परेको कारणले पनि उत्पादन मूल्य बढ्न जान्छ।
दुग्धजन्य सामग्रीहरूको बजारीकरणमा यो मूल्य श्रृङ्खलामा आधारित चाहिँ बजारीकरण भएको अवस्था छ। जो दुधबाट चाहिँ छुर्पी अनि गएर चाहिँ पनिर, त्यसपछि चाहिँ चिज, दुध, घिउ, दही आदि चाहिँ नि बजारीकरण भएर मूल्य श्रृङ्खला चाहिँ मा गएर किसानहरूले चाहिँ मूल्य प्राप्त गरेको अवस्था छ।
सहकारी मार्फत बजारीकरण हुने भएकाले पशुपालकले उत्पादन गरेको दुध सजिलै बिक्री हुने गरेको छ।
छुर्पी बनाउँछु सर म यहीँ, अनि छुर्पी बेच्छु 800 रुपियाँ किलो घरबाटै, घिउ बेच्छु 1000 रुपियाँ किलो घरबाटै।
मेरोमा घिउ, छुर्पी र पनिर हो। अहिले बजार राम्रो छ, बजारमा मागेको मालहरू पुर्याउन सकिरहेको छैन।
आफू गाउँमा के गर्न नसके पनि उदाहरणीय बनौँ अथवा एउटै पेसामा लाग्यो भने त्यसबाट उन्नति भयो भने अरू साथीहरूलाई पनि हौ यसो गर्दा चाहिँ फल्नाले यसो गरेको छ, र त्यसो फाइदा लिँदैछ, हामी पनि त्यतातिर लागौँ न भन्ने एउटा उदाहरण बन्न सकियोस् भन्ने चाहना चाहिँ हो।
विदेश गएर परिवारसँग टाढा रहेर विदेशको पैसा भनेको आउँछ जान्छ थाहा हुँदैन, परिवारले सदुपयोग गरेन भने। तर यहीँ बसेर सँगै बसेर श्रीमान श्रीमती नै लागि पर्यो भने यहीँ राम्रो हुन्छ जस्तो लाग्छ सर मलाई।
पशु सेवा कार्यालयले पनि सेवा लिन चाहनेलाई टेवा पुर्याउने हिसाबले कार्यक्रम अगाडि बढाएको छ। गोठदेखि ओठसम्म स्वच्छ दुध भन्ने उत्प्रेरणा पनि जगाइरहेको छ।
फार्मलाई चाहिने आवश्यक चिजहरू जग्गा खरिद, घाँसको व्यवस्थापन, गोठ निर्माणमै खर्च भइरहेको हुनाले अहिले नै प्रफिट मार्जिनमा गइगएको छैन र फार्मलाई डेभलप गर्ने कुरामै अगाडि बढिरहेको छ र अहिलेसम्म करिब करिब फार्म डेभलपको लागि 3 करोडभन्दा माथि लगानी भइसकेको अवस्था छ। यो घाँसमा आधारित पशुपालन गर्ने भन्ने उद्देश्यले फार्म स्थापना गरिएको हो र यो फार्म चाहिँ अब आधुनिक तरिकाले स्थापना गर्ने, आधुनिक तरिकाले सञ्चालन गर्ने र स्वच्छ दुध उत्पादन गरेर बिक्री वितरण गर्ने भन्ने उद्देश्यले स्वच्छ दुध उत्पादनको लागि व्यवस्थित गोठ।
दूर दराजमा रहेका पशुपालकसम्म सेवा विस्तार गर्न उन्मुख भएको पशु सेवा कार्यालयले पशु सम्बन्धी निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने गरेको छ।
विभिन्न रोगबाट बचाउने केही औषधिहरू पाइन्छ भन्ने हाम्रो विचारले ल्याएको छौँ बाख्राहरू। मेरो बाख्रा चाहिँ 10वटा ल्याएको छु, ठुल्ठुलो 10वटा, बच्चा बच्चीसँग 15वटा मेरो बाख्रा।
कुर्नु पर्यो पशु अस्पतालमै। यहाँ बाख्रा बिमारी हुँदा नमलेको दबाई लिनु परै पुग्नु पर्यो। यहाँ आउँदा त धेरै खुसी लाग्यो मलाई, हामीहरूलाई, अनि धेरै खुसी छौँ हामी।
कृषकहरूको क्षमता अभिवृद्धि गर्न समय समयमा तालिम, गोष्ठी, भ्रमण जस्ता कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। जिल्लामा पशुपालन व्यवसायलाई व्यवस्थित गराउन पशुपालकहरूलाई समूहमा आबद्ध गराई उद्योगको रूपमा विकास गर्न यस कार्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। धनकुटा बाख्रा पालनका लागि अधिक सम्भावना बोकेको क्षेत्र हो। धनकुटाका अधिकांश क्षेत्रका किसानहरू बाख्रा पालनतर्फ बढी आकर्षित देखिन्छन्।
चरन चाहिँ अब हैन तपाईको त्यस्तै 15 मिनट जतिको उसमा छ हैन। पर खोर चाहिँ सबैलाई अब माउलाई बेग्लै, पाठालाई बेग्लै, बोकाहरूलाई बेग्लै अलि आधुनिक तरिकाले यसचोटि भर्खर चाहिँ बनाएको हो। आधुनिक खोर हुँदाखेरि तपाईहरुको बाख्रा पाठाहरू ब्याउने माउहरू हैन तुहाउने सम्भावना हुन्थ्यो। अब पहिला परम्परागत खोरमा हुँदा हैन आधुनिक खोर हुँदाखेरि अब त्यस्तो तुहाउने ओर्ने अनि धेरै अब सरसफाइमा पनि राम्रो, कुनैले हान्ने ओर्ने भएन।
एकदम राम्रो छ यहाँ चाहिँ, हावापानी ठिक छ, पारिलो ठाउँ छ, सुक्खा ठाउँ छ। सरकारबाट नि हामीलाई गरिराख्नु भएको छ। अब च्याप कटर मिसिन दिनुभएको छ यसपालि यो सेवा केन्द्र अन्तर्गत परेको मलाई। अनि योभन्दा अगाडि 72-73 को सेवा केन्द्रबाटै 50,000 अनुदान दिनुभयो। यो ओल्लो चाहिँ गोठ बनाएँ। अब अहिले यो गट मिसन कार्यक्रमले फेरि दिने भन्नुभएको छ।
डाँडा बजार, राजारानी, आँखीसल्ला, ताँखुवा, पातलेखेत लगायतका क्षेत्रमा बाख्रा पालन व्यवसायले गति लिइरहेको देखिन्छ। यस क्षेत्रका किसानहरूले वार्षिक 2 देखि 4 लाख कमाउने गरेका छन्।
1,05,000मा 9वटा खसी बेचेँ। त्यो पठेग्रीहरू चाहिँ त्यो हिसाब छैन। पन्जाबमा लगभग 15-16वटा बेचेँ होला हिजो अस्ति भर्खरै।
जिल्लाका अधिकांश क्षेत्रहरू सुक्खा रहेको र चरण क्षेत्र समेत प्रशस्त भएकाले कतिपय पशुपालकले बाख्रा पालनलाई व्यवसायीकरण समेत गरेको देखिन्छ। ती मध्येका एक हुन् बुढी मोरङ 7 धनकुटाका दुर्गाबहादुर लिम्बू। उनले 2042 सालबाट बाख्रा पाल्न सुरुवात गरेपछि बाख्रा र तरकारीको आम्दानीले उनले छोराछोरीको पढाइ धान्दै आए। 2060 सालबाट उन्नत बाख्रा पालन सुरुवात गरेपछि भने दुर्गाबहादुर लिम्बूको राम्रो आय स्रोत बनेको छ।
मेरो पहिला पनि धेरै थियो, अनि छोराछोरी अलिकति पढ्नुलाई अलिकति बाहिर जाँदाखेरि अलिकति घट्यो, यता जन नपाएर। अहिले हालै छोराहरू घरमै बस्न थालेपछि चाहिँ मेरो वार्षिक 3-4 लाखसम्म चाहिँ आयस्रोत हुन्छ बाख्राबाट।
उनको खोरमा खसी, बोका र बाख्रा गरी 55 वटा रहेका छन्। यस्तै कुरुले तेनुपा 9 धनकुटाका यी अर्का नमुना बाख्रा पालक कृषक हुन् दीपक दाहाल। 2066 सालबाट व्यावसायिक रूपमा बाख्रा पालन सुरुवात गरेका हुन्। 10वटा पाठीबाट सुरुवात भएको उनको बाख्रा व्यवसाय अहिले 120 वटाको संख्यामा पुगेको छ।
10वटा पाठीबाट जम्मा 25,000वटा सुरु गरे। यो तथ्याङ्कमा 120वटा छन् टोटल, इन टोटल।
अहिले उनी पनि बाख्रा व्यवसायमै रमाउन थालेका छन्।
कृषिमा काम गर्न सजिलो छ, आनन्द छ, तर पैसा कम छ।
व्यावसायिक पशुपालकहरूले पशु सेवा कार्यालय तथा सेवा केन्द्रहरूबाट राम्रो सेवा पाएको बताउँछन्।
औषधि पानी अलिकति बिमारी भएपछि उहाँहरूलाई नै खोज्छौँ, उहाँहरू नै आउनुहुन्छ, औषधि गरिदिनुहुन्छ अनि अलि राम्रो हुन्छ। बाख्राहरूलाई पनि अब औषधि पानी हेरिरहनु भएको छ, गरिरहनु भएको छ।
धनकुटा 13 उत्तरपानीका श्यामबहादुर योन्जनको खोरमा 13वटा बङ्गुर छन्। जिल्ला विकास समिति धनकुटाबाट गत साल उनले 1 लाख रुपैयाँ अनुदान सहयोग प्राप्त गरे। 2040 सालबाट एउटा माउबाट सुरुवात गरेको बङ्गुर पालन व्यवसायलाई अनुदान सहयोग पाएपछि व्यावसायिकता दिएका हुन्। बङ्गुर पालनबाट गत वर्ष उनले 4 लाख रुपैयाँ फाइदा गरेको बताए।
कृषकहरूलाई चाहिँ बङ्गुर पालनमा कसरी आकर्षण गर्न सकिन्छ भने पहिले सुरुमा चाहिँ राज्यले एउटा यस्तो प्रावधान ल्याउनु पर्यो कि जस्तै कृषकहरूलाई सबैभन्दा सुरुमा चाहिँ यो बङ्गुर सम्बन्धी चाहिँ राम्रोसँग प्रशिक्षण, राम्रोसँग बुझाउने किसिमको चाहिँ एउटा प्रावधान ल्याउनु पर्यो। अनुदानका कार्यक्रमहरू ल्याउने, वर्षैपछिको कुरामा चाहिँ अनुदानको कार्यक्रमहरू ल्याउने, गाउँ गाउँमा गएर चाहिँ कृषकहरूलाई प्रोत्साहन स्वरूप चाहिँ उनलाई आत्मबल बढ्ने किसिमका चाहिँ हौसलाहरू दिन सक्ने किसिमको गर्न सक्नुपर्छ। र अर्को कुरा के छ भन्दाखेरि यहाँको उत्पादन भएको वस्तुहरू चाहिँ सही ठाउँमा व्यवस्थापन गर्न सक्ने किसिमको एउटा छुट्टै खालको बजारको व्यवस्थापन गर्न सक्नुपर्ने अवस्था रहन्छ।
पशु सेवा कार्यालयले पनि मासुजन्य उत्पादनका साथै मासु पसल सुधारमा जोड दिइरहेको छ। यसैगरी अन्डामा आत्मनिर्भर बनाउन लेयर्स कुखुरा फार्मको विस्तार गर्न पशु सेवा कार्यालयले प्रयास अघि बढाएको छ।
अन्डामा आत्मनिर्भर कार्यक्रम भनेर अहिले चाहिँ अन्डा उत्पादनको लागि समूह मार्फत किसानहरूलाई चल्ला वितरण कार्यक्रम जो 7,000 7,500 चल्ला चाहिँ वितरण हुँदैछ। र यो अर्को चाहिँ नि जसले लेयर्स कुखुरा पालेको छ, अन्डा दिने कुखुराहरू, उसको लागि चाहिँ नि खोरमा अनुदान भनेर करिब 30 जना किसानलाई कार्यक्रम चाहिँ नि जाँदैछ र गइरहेको पनि छ र कोही कोही किसानसँग सम्झौता भएको चाहिँ नि कार्यक्रम छ। र लगायत अन्य चाहिँ नि विभिन्न आहारा सम्बन्धी चाहिने कार्यक्रमहरू, विभिन्न घाँसका बिउहरू, अनि गएर चाहिँ विभिन्न नेपियर सिड्सहरू, डाले घाँसका बिरुवाहरू बाँड्ने चाहिँ दिने कार्यक्रमहरू छ, जो चाहिँ हामी निःशुल्क रूपमा चाहिँ उपलब्ध गराउँछौँ।
उत्तरपानीकै यी अर्का व्यवसायी हरिनारायण श्रेष्ठ। यिनले कुखुरा पालन व्यवसाय सुरुवात गरेको 5 वर्ष भयो। वर्षमा कुखुरा पालनबाट उनले 2 देखि 3 लाखसम्म कमाउने गरेको बताउँछन्। यसका अलावा श्रेष्ठले केही तरकारी खेती र भेटनरी पसलसँगै किसानको घर दैलोमा गएर पशु उपचार सेवाको काम समेत गरिरहेका छन्। उनी गाउँमै बसेर पनि केही गर्न सकिने बताउँछन्।
म पनि अहिलेसम्म सबै साथीहरू गएको देख्दाखेरि विदेश जानु पर्ला कि भन्ने जस्तो सोच लागेको हो, र पनि व्यवसाय गर्दा हुन्छ भन्ने साथीहरूलाई पनि विदेश जानुभन्दा पनि दीर्घकालीन पेसा एउटा व्यवसाय गर्नुपर्छ। कृषिमा नेपालमा चाहिँ कृषि उत्पादनले धानिराखेको छैन, बाहिरबाट किनेर ल्याउनु परिरहेछ। र सबैजना बाहिर जाने लगानी चाहिँ आफ्नै गाउँठाउँमा गर्ने हो भने जीविकोपार्जन यहाँ पनि हुन्छ, पैसा कमाउन यहाँ पनि सकिन्छ भन्ने सन्देश दिन्छु।
यसरी नै सबैले पशुपालनलाई व्यावसायिकता दिने हो भने आत्मनिर्भर बन्न कुनै लामो समय कुर्नु पर्ने छैन र सरकारले लिएको लक्ष्य समेत सजिलै प्राप्त हुनेमा कुनै सन्देह छैन। यसका लागि सबैजना जागरुक हुन भने पक्कै जरुरी छ।